नमस्ते दर्शकबिन, अपने सबके शिलापत्र ब्यालेट बिट में जनकपुर धाम से स्वागत कर रहल छी। हम छी दिवाकर उप्रेती। हामी शिलापत्र ब्यालेट बिटबाट अहिले प्रत्यक्ष रूपमा चाहिँ जनकपुर धाममा बसेर विशेष गरी जनकपुर धाममा अहिले चुनावी सरगर्मी जसरी बढ्दै गएको छ र मूलत केन्द्रीय र यो चुनावी प्रतिस्पर्धाकै एकदमै तजोताजो भूमिको रूपमा चाहिँ रहेको मधेस प्रदेशको जनकपुर धामबाट चाहिँ हामी चुनावी माहौल कस्तो छ, धनुषा क्षेत्र नम्बर 3 जुन चाहिँ विगतमा रासोपाले पनि यसै ठाउँबाट चाहिँ आफ्नो चुनावी यात्रा सुरु गरेको थियो भने आज मात्रै काङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्रको या भनौँ प्रतिज्ञा सभा नै गरेर चाहिँ आफ्नो चुनावी अभियान पनि शुभारम्भ गरेको छ। विशेष गरी यो चुनाव लक्षित हुँदै गर्दाखेरि मधेस पछिल्लो समय चाहिँ एकदमै तातिएको छ। कसले बाजी मार्ला, यो चुनाव जुन चाहिँ पछिल्ला चुनावहरूभन्दा फरक पनि विश्लेषणहरू भइरहेको छ। विश्लेषकहरूले यसलाई हेर्ने यसका कोणहरू पनि आआफ्नो भइरहँदाखेरि यो बिचमा भदौ 23 र 24 को जेनजी आन्दोलनपछि चाहिँ जुन सिनेरियो हामीले देखिरहेको छौँ, वास्तवमा आज हामी यो शिलापत्र ब्यालेट बिटमा चाहिँ यसै विषयमा फिल्डमा रहनुहुने पत्रकारहरूले चाहिँ यो विषयलाई कसरी हेर्दै हुनुहुन्छ, उहाँहरू र हाम्रो अनुभव कस्तो छ, काठमाडौँमा बसेर शिलापत्रमा यहाँहरूले पढिरहेका न्युजहरू, यहाँहरूले हेरिरहेका फिचरहरूमध्ये हामीले ग्राउन्डमा आएर रिपोर्ट गरेका कुराहरूमा पनि के कतिका भिन्नताहरू छन् र कसरी यसलाई चाहिँ अझ बढी हामीले जनतामुखी बनाउने भन्ने विषयलाई नै हामी मुख्य केन्द्रित गर्नेछौँ। अब हामी अगाडि बढ्दैछौँ। धनुषा क्षेत्र नम्बर 3 जुन अहिले चुनावी सरगर्मी एकदमै तातिएको छ। अब करिब 15 दिन मात्र बाँकी छ चुनाव आउन र यसको सेरोफेरोमा के कस्तो माहौल छ, कसरी धनुषा 3 आफ्नो क्यान्डिडेटलाई हेरिराख्नु भएको छ, जनताको आकाङ्क्षा के छ, आशा के छ, उहाँहरूले कस्ता खालका कुराहरू उठानको लागि रुचि देखाइराख्नु भएका छ भन्ने विषयमै हामी केन्द्रित हुन्छौँ। सर्वप्रथम म नवराजजीबाट जान चाहन्छु। यहाँ काठमाडौँ बसेर शिलापत्रको डेस्कमा बसेर यहाँले जनकपुर निहाल्दै गर्दाखेरि त्यो पहिलो सभा जहाँ रासोपाले सुरु गर्यो र अहिले काङ्ग्रेसको सभासम्म आउँदाखेरि चाहिँ काठमाडौँबाट हेर्दाखेरि जनकपुर या मधेसको विशेष गरी यो धनुषाको चाहिँ क्षेत्रहरू चाहिँ यहाँले कसरी निहाल्नु भएको थियो र यहाँले जनतासँग कुरा गर्दाखेरि चाहिँ कस्तो खालको अनुभव यहाँले चाहिँ साझा गर्नुभयो, त्यो विषयमा चाहिँ जानकारी गराइदिनुहोस् न।
अब इन्टरेक्टिभै गरौँ होइन। धन्यवाद। हामीले दिवाकरलाई खासमा जनकपुरमा समात्यौँ। उनी चाहिँ जेनजी आन्दोलनको बेलामा पनि त्यो बेलै खास गरी यो 23 गतेको जेनजी आन्दोलनमा यहाँ मधेस प्रदेशको त्यहाँ जेनजी आन्दोलन भन्दा दुईवटा कुरा आउँछ, एउटा जलाउने भत्काउने भन्ने आइहाल्छ। जलाउनु भत्काउनुभन्दा अगाडिको एउटा सभ्य आन्दोलनको नेतृत्व गरेका र मेरा पूर्व सहकर्मी पनि हामीले जनकपुरमा विभिन्न रिसोर्स पर्सनहरूलाई खोज्दै जाँदा, हामीसँग सहजीकरण गर्ने कुरा खोज्दै जाँदा दिवाकरजीलाई पनि भेट्टायौँ र दिवाकरलाई आज फेरि एउटै फ्रेममा कुरा गर्दा खुसी नै लागेको छ। यो किन मैले जोडेको भने जनकपुरको यहाँको ग्राउन्डलाई बुझ्नको लागि दिवाकरबाट हामीले धेरै सहयोगहरू पाएका छौँ अथवा सहजीकरण पाएका छौँ। अहिले हामीले कुरा गर्दैछौँ, हामी इन्टरेक्टिभै हौँ है, अलिकति धेरै फर्मल नहौँ। हामी यो भिडियोमा के भन्छौँ भने धनुषाको सरस्वती 1 2 3 4वटा निर्वाचन क्षेत्रको बारेमा हदिसजीले भन्नुहुन्छ। मैले चाहिँ धनुषा 3 मा आएर लगभग 2 दिनदेखि यहाँका मतदाताहरू, चिया पसल, पान पसलका साथीहरू, कपडा पसल, भाँडा पसलदेखि अलिकति ग्रामीण भेगसम्म पुगेर मतदाताहरूको मनोविज्ञान निहाल्ने बुझ्ने कोसिस गऱ्यौँ। यद्यपि हामीले कतिपय मतदाताहरूलाई तपाईँ कसलाई भोट दिनुहुन्छ भनेर हामीले काहीँ पनि सोधेनौँ, तर उहाँहरूले एकदम खुलेर यसपालि हामी यस्तो टाइपको मतदाता के अरे उम्मेदवारलाई भोट हाल्छौँ भनेर भन्ने सुनियो होइन। कतिपयले आफ्नो सङ्गठनप्रति इमान्दारिता देखाएको देखियो। र काठमाडौँबाट अघि भन्यो हामीले काठमाडौँबाट सरसर्ती हेर्दा चाहिँ मधेसमा अहिले पनि धेरै रिपोर्टिङहरू के हुन्छ भने अघिल्लो निर्वाचनको परिणामहरू मतगणितलाई केलाइन्छ। अघिल्लो निर्वाचनमा एमाले यति ल्याएको थियो, काङ्ग्रेसले, हामीले धेरै चुनाव धेरै भिडियोहरूमा त्यो गरेका छौँ, हामीले पनि गरेका छौँ। एउटा अघिल्लो सबको चुनावको विशेषता हेर्ने हो भने त्यो चुनावमा चाहिँ यी गणितहरूले ठ्याक्कै काम गर्थे र विश्लेषणहरू मिल्थे। यसपालि हामीले बारम्बारको भिडियोमा खास गरी हामीले शिलापत्रमा बनाउने भिडियोहरूमा चाहिँ भन्ने गरेका छौँ कि दिवाकर कि यो यसपालिको गणित चाहिँ भिन्न हुनसक्छ। अघिल्लोपल्ट चुनावको जति मतहरू छ त्यो मतको विश्लेषणले काम नगर्न सक्छ, किनभने मत अहिले यता धेरै यताउति हुनेवाला छ भनेर हामीले भन्दै गरेका छौँ। फिल्डमा आउँदा त त्यो देखि नै राखेको छ होइन। अहिले माहौल यहाँहरू सबै जतिले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले पक्कै महसुस गरिराख्नु भएको होला माहौल के छ भनेर। तर यहाँ चाहिँ यो मधेसको मुद्दा, मधेसका आकाङ्क्षाहरू, चाहनाहरूलाई सम्बोधन गर्ने परिपक्व नेतृत्व र पार्टी चाहिँ मधेसले लामो समयदेखि खोजिरहेछ होइन। मधेसले हरेकपल्ट नयाँ शक्ति जन्माउँदै आएको पनि छ, हरेक परिवर्तनमा मधेसको विशेष कन्ट्रिब्युसन पनि रहँदै आएको छ। यसपालि पनि एउटा पार्टीले जो राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यो पार्टीले अब नयाँ परिवर्तनको चाहिँ नेतृत्व गर्छु भनेर मधेसका जनतालाई मात्रै होइन देशभरिका जनतालाई चाहिँ अलिक कन्भिन्स गर्ने प्रयास गरिरहेको छ र त्यसको केही प्रभाव त यहाँ अभियसली देखिएकै छ होइन। हामीले हेर्दै जाँदाखेरि पुराना पार्टीका कार्यकर्ताहरू जो स्थापना कालदेखि थिए उनीहरू चाहिँ केही असन्तुष्टै सुनिए होइन, रासोपाका पनि रासोपाभित्र असन्तुष्ट सुनिए।
त्यो पनि रासोपाभित्र
यद्यपि तीमध्ये केही कमैले मात्रै भोट हाल्दिनँ भनेको सुनियो, नभएदेखि भोट त हाल्दिनँ एकचोटिलाई तर हामी खुसी छैनौँ भनेर खुलाम खुल्लै भने होइन उनीहरूले। त्यसबाहेक यहाँ हेर्दाखेरि धनुषा 3 को अहिले मुख्यतः 3टा उम्मेदवार, 45 जना उम्मेदवार छन् धनुषा 3 मा। तपाईँहरूमध्ये धेरैलाई यो नौलो सूचना हुनसक्छ। 45 जना उम्मेदवारहरू छन्, तीमध्ये धेरैजसो स्वतन्त्र हुन् र अझ यसलाई अझ यो न्यारो पारेर भन्ने हो भने यीमध्ये धेरै डमी उम्मेदवारहरू पनि हुन् होइन। अहिले हामीले यहाँ गाडी पाइरहेको छैनौँ, हामीले रिपोर्टिङका लागि हिँड्नका लागि हामीलाई समस्या भइरहेछ, किनभने यहाँ अब निर्वाचन आयोगले पारीबाट गाडी ल्याउन नदिने भनेको छ होइन, त्यो त्यसमा भारतीय नम्बर प्लेटमा नदिने भनेको छ। यहाँ गाडी अहिले भाडामा पाउने नपाउने स्थिति। यसको अर्थ के हो भने उम्मेदवारहरूले चाहिँ धेरै उम्मेदवार भएपछि कतिपयले त अब उम्मेदवारीको लागि उम्मेदवारी दिने र गाडीहरू चाहिँ अर्को उम्मेदवारका लागि कब्जा गरिदिने अथवा त्यो बुक गरिदिने,
या निर्वाचन आयोगले जसरी राखेको छ नि एउटा कति खर्च गर्न पाउने सीमा हो, त्यो सीमालाई पनि चाहिँ अलिकति बढाउने हिसाबले आफू निकट होइन प्रतिस्पर्धीलाई चाहिँ खडा गरेर त्यसबाट पनि चाहिँ गरिरहेको अवस्था चाहिँ देखिन्छ।
खर्चको सीमा राइट।
त्यो डमी उम्मेदवार चाहिँ त्यहीको लागि प्रयोग भएको चाहिँ बढी देखिन्छ।
हामीले भन्दै थियौँ 45 जना उम्मेदवारमा डमी छन् धेरै होइन। तर अब अहिले हदेशजीले पनि भन्नु होला, मैले सरसर्ती आज देखेका कुराहरू मात्रै भनिरहेको छु। हामीले उम्मेदवारहरूसँग कुरा गऱ्यौँ, हामी उम्मेदवारको कन्फिडेन्स लेभलको कुरा पनि गर्छौँ, यद्यपि यो मापन योग्य कुरा त होइन, तैपनि गेस्चरको कुरा। अहिलेसम्म हेर्दा 3 जना उम्मेदवारहरूको चाहिँ यहाँ एकदमै स्ट्रङ एपिरियन्स देखिन्छ, पोजिसन देखिन्छ होइन। तीमध्ये विमलेन्द्र निधि जो यो क्षेत्रको एउटा राम्रो विरासत भएको महेन्द्र नारायण निधिका छोरा पनि हुनुहुन्छ र उहाँ पूर्व उपप्रधानमन्त्री, नेपाली काङ्ग्रेसको पूर्व उपसभापति पनि हुनुहुन्छ। उहाँ चाहिँ अहिले काङ्ग्रेसको जुन विशेष महाधिवेशनको परिस्थितिमा उहाँ चाहिँ तत्कालीन संस्थापन खेमामा हुनुहुन्थ्यो, तर उहाँ अहिले वर्तमान नेतृत्वप्रति प्रतिबद्ध भएर लागेकै देखिया छ। उहाँ एउटा स्ट्रङ उम्मेदवारको रूपमा धनुषा 3 मा देखिनु भएको छ। त्यसबाहेकको कुरा गर्ने हो भने अघिल्लोपल्ट निर्वाचित भएकी जुली कुमारी महतो जो एमाले नेता रघुवीर महासेठकी श्रीमती पनि हुनुहुन्छ, उहाँ चाहिँ यसपालि पनि मैदानमा हुनुहुन्छ। अघिल्लोपल्ट उहाँले 33,000 मत ल्याएर जित्नु भएको थियो। त्यति बेला छाता अर्थात् जसपा नेपालले उहाँलाई साथ दिएको थियो। यसपालि जसपा नेपाल छुट्टै छन्, परमेश्वर शाह, जसलाई हामीले अहिले कम्पिटेटिभ नै नभने पनि राम्रो मत ल्याउन सक्ने उम्मेदवारको रूपमा देखिरहेका छौँ। भले यो त फेरि सबै जिताउने हराउने त जनताको विवेकको कुरा, मतको कुरा हो होइन। र तेस्रोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, मैले तेस्रो भनेर तेस्रो नाम लिएको मात्रै हो, यो मतको यताउति भनेको होइन। तेस्रोमा प्रतिस्पर्धी उम्मेदवारको कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री प्रवक्ता मनिष झा यो क्षेत्रमा अहिले हामीले बजारको कुरा गर्ने, बजारमा त नेपाली काङ्ग्रेस र नेकपा के नेपाली काङ्ग्रेस र रासोपा भन्नेहरू धेरै भेटिन्छन्। अहिले यो बजारको इन्भाइरोमेन्टले पनि के देखाउँछ भने पहिला प्रचारहरू त्यो प्रचारहरू झन्डाको घन्टीको देखिन्छ, त्यस पछाडि रुखको देखिन्छ, त्यस पछाडि घन्टीको देखिन्छ, रुखको देखिन्छ। हिजोदेखि मात्रै यहाँ अलिकति तारा र सूर्य देखिन थालेको छ होइन। यसको मतलब हिजो भर्खरै भर्खरै जनकपुरमा चुनावी सरगर्मी सुरु भएको छ। 3 जना उम्मेदवारहरू बिच कडा प्रतिस्पर्धा हुने देखिया छ। त्यसमा परमेश्वर शाह पनि पूर्व प्रदेश सांसद होइन, जो जनता समाजवादी पार्टी नेपालबाट हुनुहुन्छ। यसपालि जनता समाजवादी पार्टी र लोसपा लोकतान्त्रिक समाजवादी पार्टी एकीकृत भएको छ र त्यसको बलमा उहाँलाई पनि आउन सक्ने एउटा उम्मेदवारको रूपमा हेरिएको छ। यसबाहेक त अब धेरै पार्टीहरू छन् जसले उपस्थितिका लागि मात्रै उपस्थिति जनाएका हुन् भनेर भन्दा फरक पर्दैन, किनभने हामीले 70-64देखि देखिरहेको छौँ केही पार्टीहरू उनीहरूले 165वटै निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारी दिन्छन्, तर उनीहरूलाई त्यो कुनै जित हारको सँग मतलब हुँदैन।
समानुपातिकको लागि पनि हुनसक्छ। र अघिल्लोपल्ट विमलेन्द्र निधिको कुरा गर्ने हो भने मैले सकिहाल्छु, त्यस पछाडि हामी यतातिर जाउँ ल। यसलाई विमलेन्द्र निधिको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले अघिल्लोपल्ट 25,000 मत, 25,000भन्दा बढी समानुपातिक मत पाएको छ। उहाँ त अघिल्लोपल्ट समानुपातिकमै बस्नु भएको थियो होइन। 25,000भन्दा बढी समानुपातिक मत पाएको, त्यसलाई चाहिँ उहाँले स्टार्टिङ बेसको रूपमा हेरेको र अब यसपालि उहाँको कन्फिडेन्स लेभल त्यो पनि हुनसक्छ भने मनिष झाको त अहिले हामीले देखिरहेको छौँ देशभरि नै एउटा घन्टीको माहौल छ। त्यो माहौलबाट फाइदा लिन उहाँले सक्नुभयो भनेदेखि उहाँ निक्लेर यहाँबाट संसदको यात्रा पनि गर्न सक्नुहुन्छ होइन, अहिले देखिराखेको। तर मधेसमा धेरै ठाउँमा हामीले हेर्दाखेरि अब कम्युनिस्टहरूको गढमा त कम्युनिस्टहरू जाने भइहाल्यो, नभएदेखि काङ्ग्रेस र रासोपाको प्रतिस्पर्धा हुने धेरै क्षेत्रहरू देखिएको छ, यो पनि एउटा त्यो देखिन्छ। र अर्को जुली कुमारी महतोको कुरा गर्ने हो भने एमालेमा हामीले केही सोर्सहरूसँग कुरा गर्दा एमालेमा एक खालको आन्तरिक द्वन्द्व चलिरहेको छ र त्यो द्वन्द्व यदि साँच्चै इफेक्टिभ भएर त्यो असर पर्यो भने, खास गरी विपक्षीहरूको लागि इफेक्टिभ भन्ने शब्द मैले प्रयोग गरेँ, यदि त्यसो भयो भनेदेखि एउटा टिमले विमलेन्द्र निधिलाई सघाउने, अर्को टिमले मनिष झालाई सघाउने अथवा जिताउने भन्ने खालका कन्सपिरेसी थ्योरीमा पनि भित्रभित्र हल्ला चलाइएको छ। यद्यपि यो हल्ला फेरि विपक्षीले चलाएको पनि हुनसक्छ, हामीलाई धेरै भेटिएका मध्ये धेरैले यस्ता कुराहरू पनि सुनाए। यद्यपि एमाले फेरि के भनिरहेको छ भने जुली कुमारी महतो पक्षहरूले के भन्छ भने हामी त चुनाव जित्दैछौँ, काङ्ग्रेस र घन्टीको मत त एउटै क्यारेक्टरको हो, ती दुईटाको बाँडिने बित्तिकै हामी चुनाव जित्छौँ, हाम्रो आफ्नै मत पनि यहाँ राम्रो छ, अघिल्लो चुनावमा हामीले 33,000 भन्दा बढी मत ल्याएको, त्यो भएर विमलेन्द्र निधि र मनिष झालाई हामी हराउँदैछौँ भनेर उनीहरू यो खालको आत्मविश्वास देखाइरहेको अवस्था छ भने यता रासोपा र विमलेन्द्र निधि भले उहाँहरूसँग हामीले कुरा गर्दा हाम्रो मेरो त प्रतिस्पर्धी नै छैन, म एक्लै जित्छु, मजाले जित्छु भनेर भन्नुहुन्छ, आत्मविश्वास देखाउनुहुन्छ। तर भित्री ग्राउन्डमा चाहिँ फेरि एमालेको असन्तुष्ट खेमाले कसलाई सघाउँछ र जुली कुमारी महतो पक्षले यदि चुनावमा अब यो हात उठाइसकेको स्थितिमा चाहिँ कसलाई सघाउँछ भनेर हेरिएको देखिन्छ। यद्यपि यसको कुनै खालको ठोस आधार प्रमाण हामीले केही भेट्टाएको छैनौँ। यो चर्चा यहाँ जनकपुर धामको राजनीतिक वृत्तमा भएको चर्चा हो। अहिलेलाई यति तिनवटा पार्टीबिच यहाँनिर कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यसमा नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले। धनुषा 3 को कुरा गर्ने हो भने यहाँ अब हेभीवेटको कुरा गर्ने हो भने अब मनिष झा पनि हेभीवेट उम्मेदवारै हुन्, उनी अघिल्लोपल्टको सांसद र अहिले समानुपातिक सांसद, अहिले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ताको जिम्मेवारीमा भएकोले, अनि विमल निधिको त अब नेपाली काङ्ग्रेसका शीर्षस्थ मध्येका एकजना नेता भइहाल्नुभयो। जुली कुमारी महतोलाई अब उहाँ पार्टीगत रूपमा उहाँहरू जति हुनुहुन्न, तर निर्वाचन ग्राउन्डको कुरा गर्ने पनि उहाँलाई पनि हेभी वेटै मान्न सकियो, अघिल्लोपल्ट राम्रै मतले जित्नु भएको छ। यति भन्दै मैले अब हदेशजीलाई माइक्रोफोन दिएँ, किनभने मैले अझै त्यो काठमाडौँबाट हेर्ने चाहिँ अहिले कुरा गरौँ ल, किनभने सिधै विषयमा जाउँ भनेर हो। यस पछाडि अब हदेशजीको इम्पोर्टेन्ट कुरा आउँछ, किनभने तपाईँ त यहाँ बसेर अघिल्लो निर्वाचन, त्योभन्दा अघिल्लो निर्वाचन सबै रिपोर्टिङ गरिराख्नु भएको छ होइन। हामीले आज हिँड्दा पनि धेरै सहजीकरण तपाईँले पनि गर्नुभयो, नेता उम्मेदवारहरूको कसको घर कहाँ छ, कसरी उनीहरूले चुनावी परिचालन गरिरहेछन्, अभियानहरू चलाइरहेछन्, मतदाताहरू कुन, हामीले चाहिँ एउटा सूत्र के प्रयोग गर्यौँ भने काङ्ग्रेस कति कमजोर छ अथवा बलियो छ भनेर थाहा पाउनको लागि काङ्ग्रेसको बाहुल्यता भएको क्षेत्रमा गयौँ, त्यहाँ कति असन्तुष्टिका स्वरहरू सुनिन्छन्, त्यो अनुसारले हामीले त्यहाँको टेन्टेटिभ यो सिनारियो एनालाइसिस निकाल्यौँ। एमालेकोमा त्यसै गऱ्यौँ, रासोपामा पनि त्यसै गऱ्यौँ। त्यही भएर अरू बाँकी कुरा हदेशजीले भन्नुहुन्छ, मैले माइक्रोफोन हदेशजीलाई दिएँ।
धन्यवाद नवराजजी। यो धनुषा निर्वाचन, धनुषामा चारवटा निर्वाचन क्षेत्र छ र हामी यति बेला जनकपुर जुन मधेस प्रदेशको राजधानी हो, यो जनकपुरलाई मठ मन्दिरको सहर, ताल तलैयाको सहर भनेर चिनिन्छ। तर यो मठ मन्दिरको मात्रै सहर होइन, यो राजनीतिक परिवर्तन धड्कन बोकेको सहर पनि को रूपमा पनि चिनिन्छ नवराजजी। किनभने यहाँबाट विगतमा विभिन्न आन्दोलनहरू, विभिन्न परिवर्तनहरूको उद्गम स्थल, संहिताको उद्गम स्थल भनेर जनकपुरलाई नै चिनिन्छ। त्यसकारण यो जनकपुर भनेको एउटा परिवर्तनको लागि उर्वरा भूमि पनि भनिएको छ जनकपुरलाई। र म तपाईँलाई ठ्याक्कै अब के भन्नु भने जति बेला माघ 5 गते हैन राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँ पहिलोपटक जुन चुनावी सभाको उद्घोष सभा भन्यो होइन, उद्घोष सभा जुन जति बेला सुरु भयो र त्यति बेला जब रासपाले आफ्ना बालेन्द्र शाहलाई यो भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर घोषणा गरेर यहाँ सार्वजनिक भयो, त्यो बेला जनकपुर त्यसपछि जनकपुरमा के भयो भने यो मधेसमा रासपाको घन्टीको लहर नै चलेको छ भनेर एक हिसाबले अवस्था देखिएको थियो। त्यो हिसाबले लहर अब अहिले पनि बिस्तारै बिस्तारै अब त्यो कतिपयले घट्दै गएको छ, कतिपयले बढ्दै गएको छ भनेर पनि विश्लेषण भइरहेको छ। त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यति बेला के लाग्यो भने कि यो मधेसमा वास्तवमै रासपा या घन्टीमै त हुन भएको छैन भनेर एक प्रकारको तरङ्गित भएको थियो।
तरङ्गित भयो त्यो बेला होइन,
र आज यो नेपाली काङ्ग्रेसको जुन घोषणा के अरे भन्छ यो प्रतिज्ञा सभा भनौँ न, चुनावी प्रतिज्ञा सभा जुन भएको छ, त्यसले अस्तिको भिड र आजको भिडमा केही फरक देखियो। खास गरेर फरक केमा देखियो भने आजको जुन हुन त सहभागिताको हिसाबले कम थिएन, आज धेरै सहभागिता भएको छ, त्योभन्दा कतिपयले बढी नै काङ्ग्रेसले त त्योभन्दा बढी भएको दाबी गर्छन् होइन। तर त्यो मापन गर्ने अन्तर हामीसँग छैन अब त्यो हिसाबले। तर हामीले देखेको कुरा त्योभन्दा कम त भिड थिएन भन्ने हामीले पनि भन्न सक्छौँ प्रत्यक्ष रूपमा। र त्यति बेलाको भिडियो फोटो र अहिलेको भिडियो फोटो मिलाएर पनि त्यो विश्लेषण गर्न सकिन्छन् होइन। तर आजको भिडले के देखाउँछन् भने त्यो अस्तिको भन्दा अहिलेको अवस्था मधेसमा अलि फेरिएको छ जस्तो महसुस भइरहेको छ। अब म यो धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को तपाईँ कुरा गर्नुभयो, अब 4 को समग्रमा कुरा गर्दा धनुषा जिल्लामा 4वटा निर्वाचन क्षेत्र छ, यो हामी सबैलाई थाहा छ हैन। रे म यो सानो अब धनुषा थोरै यो मतदाताको कहाँ कति छन् हैन, त्यो विषयमा दर्शकलाई जानकारी गराउँछु भनेर म चाहन्छु। यो धनुषा निर्वाचन क्षेत्र नम्बर 1 मा 1,26,040 मतदाता छन्। त्यसमध्ये मतदान स्थल 85 हो, मतदान केन्द्र 163 र उम्मेदवार 42 जना छन्। त्यस्तै धनुषा निर्वाचन क्षेत्र नम्बर 2 मा 1,34,826 मतदाता छन्, मतदान स्थल 88 हो र मतदान केन्द्र 174 र उम्मेदवार 34। धनुषा 3 मा 1,25,927 जना मतदाता छन् र मतदान स्थल 74, मतदान केन्द्र 155 र उम्मेदवार 45 छन्। त्यस्तै धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा मतदाता 1,27,778 जना छन् र मतदान स्थल 75, मतदान केन्द्र 153 र उम्मेदवारको सङ्ख्या 37 छन्। यो भयो। र मैले अब सरसरी हेर्दा अब मैले फिल्डमा जाँदा रिपोर्टिङ गर्दा या अहिले जुन विभिन्न व्यक्तिहरूसँग विभिन्न पार्टीका उम्मेदवार तथा विभिन्न पार्टीका नेता कार्यकर्ताहरूसँग कुरा गर्दा धनुषा निर्वाचन क्षेत्र नम्बर 1 मा यति बेला मुख्यतः 3 जना, मुख्यतः 4 जना त्यहाँ मुख्य प्रतिस्पर्धीहरू छन् हैन। त्यसमा नेपाली काङ्ग्रेस छन्, नेपाली काङ्ग्रेसका उम्मेदवार छन्, त्यसमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका पूर्व मन्त्री पनि हुनुहुन्छ मातृका यादव हुनुहुन्छ। त्यसपछि जनता समाजवादी पार्टीका उम्मेदवार दीपक कार्की पनि हुनुहुन्छ र त्यो क्षेत्रमा अहिले रासपाका उम्मेदवार किशोरी शाह पनि हुनुहुन्छन्। त यी चारैजनालाई राम्रै उम्मेदवार छन् र राम्रै प्रतिस्पर्धामा यो यिनीहरू बिच छन्। तैपनि अब त्यहाँ म अब उम्मेदवारको रूपमा अब काङ्ग्रेसले नयाँ उम्मेदवारको रूपमा रामपल्टन शाहलाई त्यहाँ अगाडि सारेका छन् भने नेकपाले यसअघि चुनाव लडिसकेका मातृका यादवलाई र सार्नु भएको छ। उहाँ पार्टीमा उहाँको राम्रो पकड पनि छन् र त्यो क्षेत्रमा उहाँको राम्रो योगदान पनि छन्। त्यस हिसाबले उहाँको पनि एकदम उहाँ प्रतिस्पर्धी देख्नु भएको छन्। र दीपक कार्की यसअघि जितेका उम्मेदवार हुनुहुन्छ, उहाँ मातृका यादवलाई हराएर चुनाव जितेका हुन्। र अर्को कुरा अब तर समस्या के छ भने विगतमा त्यो क्षेत्रमा या त्यो क्षेत्रमा मात्रै होइन, विभिन्न पार्टीहरूको विभिन्न क्षेत्रमा गठबन्धन थियो त्यति बेला उहाँ नेकपा एमालेसँग गठबन्धनमा हुनुहुन्थ्यो होइन, दीपक कार्की। त्यति बेला त्यो एउटा उहाँलाई अलिकति सहज थियो। तर यो निर्वाचनमा गठबन्धन त छैन। अब त्यति बेला उहाँलाई त्यति बेला मातृका यादव पनि गठबन्धनमा बाटै चुनाव लड्नु भएको। गठबन्धन भनेको त्यति बेला काङ्ग्रेस, माओवादी होइन, र यो लोसपाको पनि यी सबैको गठबन्धन थियो। त गठबन्धनबाट पनि उहाँ पनि लड्नु भएको हो। र अहिले त्यो क्षेत्रमा काङ्ग्रेसले अब गत निर्वाचनमा उम्मेदवार खडा नगरे पनि यो निर्वाचनमा उम्मेदवार दिएका छन्। र त्यो क्षेत्रको अब समग्रमा स्थानीय त र अहिले फेरि चर्चामा रासपाको उम्मेदवार पनि हुनुहुन्छन्, त्यो किशोरी शाह कमल। उहाँ यसअघि प्रदेशसभा सदस्य पनि भइसकेको हो। र गत निर्वाचनमा उहाँलाई नेकपा एमाले त्यति बेला पहिलोपटक उहाँ एमालेबाट जित्नु भएको हो र एमाले टिकट नदिँदा उहाँ गत निर्वाचनमा जनमतबाट उम्मेदवार हुनुहुन्थ्यो र यसपालि फेरि जनमतबाट नभएर उहाँ राजसभाबाट उम्मेदवार हुनुहुन्छ। र उहाँ एउटा व्यापारिक पृष्ठभूमि भएका मान्छे हुनुहुन्छ र त्यो प्रत्येक निर्वाचनमा फरक फरक पार्टीबाट उम्मेदवार भएको पनि उहाँलाई देखिन्छन्। तर जनतामा एक प्रकारको उहाँले अब विगतमा जनतालाई गरेको सहयोग, जनतालाई अब कुनै काम पर्दा केही पर्दा उहाँले गरेको सहयोगको हिसाबमा उहाँलाई पनि क्षेत्रमा एउटा राम्रै उम्मेदवार, प्रतिस्पर्धीको उम्मेदवारको रूपमा लिइन्छन्। तर उहाँको विरोध कहाँ हुन्छन् भने म अस्ति नै अब कतिपय मिडियाहरूमा के आएको थियो भने उहाँ ठेकेदार व्यावसायिक मान्छे होइन, र विगतमा उहाँले नै ठेका लिएका कतिपय पुल पुलेसाहरू अल्पत्र छन्, क्षेत्रमा छन्, त्यसकारण उहाँको पुतला दहन पनि भएको थियो। तर यी सब बीच चुनावमा अब एक अर्का हुन सक्छन्। अब त्यो अर्को पार्टीको उम्मेदवारले उहाँलाई उ गर्नलाई अलिकति हेप्नलाई त्यो हिसाबले वा आफ्नो हो चुनावी फाइदा, चुनावी रणनीति अनुसार त्यस्तो गराएको हुन सक्छन् होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। त धनुषा क्षेत्र नम्बर 4 मा समग्रमा यी चारैजना बलिया उम्मेदवारहरू हुन् र त्यहाँ स्थानीय तहको मूल्याङ्कन गर्दा स्थानीय तहको जुन स्थानीय तहमा जुन कति कुन पार्टीले के कसको कति वडा जितेका छन्, पालिका जितेका छन्, त्यो हिसाबले हेर्दा त्यहाँ नेपाली काङ्ग्रेस अग्रस्थानमा देखिएको छ। वडामा पनि पालिकामा पनि नेपाली काङ्ग्रेसले राम्रो जितेको छ त्यहाँ, त्यो अवस्था छन्। र धनुषा निर्वाचन क्षेत्र नम्बर 3 त भइसक्यो होइन। अब धनुषा निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गरौँ। धनुषा निर्वाचन क्षेत्र नम्बरमा पनि तपाईँको अहिले नेकपा एमालेका उम्मेदवार उमाशङ्कर अरगडिया हुनुहुन्छ, नेपाली काङ्ग्रेसका उम्मेदवार दिनेश पर्सैला हुनुहुन्छन् होइन। त्यसपछि रासोपाबाट रामविनोद यादव हुनुहुन्छन् र नेकपाबाट नेपाली कम्युनिस्ट पार्टीबाट रामचन्द्र झा हुनुहुन्छ। उहाँहरू मुख्यतः प्रतिस्पर्धीहरू देखिन्छन् र नेपाली काङ्ग्रेसबाट यसअघि त्यो क्षेत्रमा यसअघि नेपाली काङ्ग्रेसले चुनाव जितेको थियो र त्यहाँ रामकृष्ण यादव यसअघि जित्नु भएको थियो। त्यो रामचन्द्र मण्डल, उमाशङ्कर अरगरिया त्यति बेला निकटतम प्रतिद्वन्द्वी थियो नेकपा एमालेबाट र उहाँ यसपालि उमाशङ्कर अरगरियाजी यसपालि नेकपा एमालेबाटै चुनाव लडिराख्नु भएको छ र काङ्ग्रेसले त्यहाँ आफ्नो उम्मेदवार, नयाँ उम्मेदवार दिएका छन् दिनेश पर्सैला। हुन त उहाँ संविधान सभा सदस्य पनि भइसकेका मान्छे हुनुहुन्छ उहाँ र त्यो क्षेत्रमा पर्सैलाको एक प्रकार पार्टीभित्र पनि आफ्नो एउटा राम्रो प्रभाव पनि छन्। तर अब यो विगतमा पार्टी जुन विगतमा काङ्ग्रेसको त्यहाँ त्यो क्षेत्रमा राम्रो सङ्गठन हुँदा भए पनि होइन, त्यो के हुन्छन् काङ्ग्रेसको एउटा विगतमा आन्तरिक द्वन्द्व, आन्तरिक मतभिन्नता होइन, अब एकअर्कालाई अन्तर्घात गर्ने, आफ्नै पार्टीका उम्मेदवारलाई हराउने यो खेला बढी हुन्थ्यो। तर यसपटक के देखेको छ भने त्यो क्षेत्रमा रामकृष्ण यादवले उहाँलाई दिनेश पर्सैलालाई राम्ररी सहयोग गर्यो भने काङ्ग्रेसले त्यो क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्छन्, त्यो छ। र उमाशङ्कर अरगरिया एउटा ग्रामीण क्षेत्रमा उहाँको ग्राउन्ड एकदम राम्रो नेता हो र उहाँको पनि अब पहिले यसअघि पराजित, यसअघि उहाँले जितेको पनि हो। त्यति बेला उहाँ जसपाबाट तत्कालीन सङ्घीय समाजवादी पार्टी थियो त्यति बेला, यो 74को कुरा हैन, 74मा जितेको हो उहाँ र त्यसपछि उहाँ पराजित हुनुभयो। र अहिले रासपाले राम विनोद यादवजीलाई उहाँलाई टिकट दिनुभएको छ र राम विनोद यादवजी हुन त यो पहिलो पटक चुनावी परीक्षणमा हुनुहुन्छ मलाई लाग्छ। र किनभने उहाँ हुन त रणनीतिकारको रूपमा जति बेला धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा सञ्जय शाहजी निर्वाचित हुँदा उहाँको पछाडि उहाँ एउटा रणनीतिकारको रूपमा सहभागी हुनुहुन्थ्यो र अहिले उहाँ आफै चुनावमा उठ्नु भएको छन् र उहाँको अवस्था अब अहिले जुन हुन त रासपाको त्यो क्षेत्रमा सङ्गठन छैन, त्यो क्षेत्रमा मात्र होइन, अन्य धनुषाको विभिन्न क्षेत्रहरूमा पनि सङ्गठनको
उहाँहरूले अलरेडी चाहिँ आफ्नो सङ्गठन विस्तार गरिसक्नु
हो सङ्गठन त्यति उ छैन होइन। विगतमा पनि अब अरू पार्टीहरूको प्रदेशमा पनि जितेको छ, तर रासपाले त्यति बेला प्रदेशमा पनि उम्मेदवार दिएका थिएन, स्थानीय तहमा पनि कहीँ कहीँ त्यस्तै अवस्था छन् होइन। त्यसकारण राम विनोदजीलाई अब यो बाहिर जुन एउटा लहर छ त्यसले सघाउँछन् होइन, त्यसले उसलाई अब कतिको मत तान्न सकिन्छ त्यो बेग्लै कुरा हो, वा जुन बाहिर जुन हल्ला छन् त्यस हिसाबले उहाँले त्यो हिसाबले मत उहाँलाई मतपेटिकासम्म उहाँलाई मत जान्छ कि जाँदैन त्यो एउटा कुरा हो। अब त्यो गयो भने उहाँ राम्रो उम्मेदवारकै रूपमा हेरिन्छ हुन्छ, तर त्यो गएन भने उहाँलाई चुनौती छ, एक प्रकारको चुनौती छन्, त्यो देखिन्छन्। र अर्को त्यो क्षेत्रमा एउटा राम्रै यो नेकपा एमाले बाट हुँदै अहिले माओवादी, त्यसपछि माओवादी फेरि एकीकृत समाजवादी र अहिले नेकपा नेपाली कम्युनिस्ट पार्टी हुँदै हुनुभएका रामचन्द्र झा पनि त्यो क्षेत्रमा एउटा बलियो उम्मेदवारको रूपमा हेरिन्छ उहाँलाई। किनभने उहाँ पूर्वमा निर्वाचन कति दुई पटक निर्वाचित पनि हुनुभएको छ त्यही क्षेत्रबाट। र अर्को कुरा त्यो क्षेत्रमा पार्टीको पनि राम्रै सङ्गठन छन्, अब त्यहाँ हो त्यो अवस्था छन् र उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छन्, त्यस हिसाबले उहाँ यो त्यो क्षेत्रमा अलि बलियो उम्मेदवारकै रूपमा देखिन्छन्। तर अब जनता कसलाई पत्याउने हो त्यो त हामीले 21-22 गते 22-23 गते नै देखिने हो, त्यो मत परिणामले नै देखाउँछन्। र अब हामी अन्तिममा अब धनुषा निर्वाचन क्षेत्र नम्बर 4 को कुरा गर्दा एक त भइसक्यो होइन, 4 को बाँकी छ।
1 4 को गरिसक्यो, 1 4 को
धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा यसपालि अहिले जुन देखिएको मुख्य प्रतिस्पर्धी त्यहाँ त हुन त धेरै पार्टीका उम्मेदवारहरू छन्, मैले अगाडि भने 34 जना छ है होइन, र 42 जना हो, 42 जना हो।
42 जना।
र त्यो त्यहाँ अहिले मुख्य प्रतिस्पर्धी दुईवटा दल बिच देखिन्छन्, एउटा नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री महेन्द्र यादव र नेकपा एमालेका सहमहासचिव रघुवीर महासेठ, उहाँबीच अलि बलियो प्रतिस्पर्धी उम्मेदवारको रूपमा देखिन्छ। तर अरू उम्मेदवारहरू पनि कमजोर छैन, चर्चामा यो दुवैजना हुनुहुन्छन्। तर अब त्यति बेला अब जनता कसलाई पत्याउने हो त्यो बेग्लै कुरा हो होइन। तर अहिलेसम्म जुन बाहिर जुन चर्चा छ, क्षेत्रमा जुन चर्चा छ, त उहाँ दुवैजनाको चर्चा बढी देखिन्छ। धन्यवाद।
एकदम यहाँले अहिले भन्दै गर्दाखेरि चाहिँ हामी सायद समग्र धनुषा जिल्लाकै यी चार क्षेत्रहरूको समग्र अवस्था कस्तो छ भनेर चाहिँ हामीले सुन्यौँ। अब जस्तो यो सबै कुरा चाहिँ हामीले अघि पनि पृष्ठभूमिमा भन्यौँ, यो पहिलाका इलेक्सनहरू जस्तो या त्यो चुनावी माहौल जस्तो चाहिँ रहेन। किन भन्दाखेरि भदौको 23 को घटनापछि चाहिँ यो माहौलहरू चेन्ज भएको छ। पहिला जस्तो सहजै पहिला कुन पार्टीले जितेको थियो, त्यहाँको आक्रोश के छ, ती जस्ता कुराहरू मात्रै केलाउँदाखेरि पनि अब कसको पल्ला भारी छ भनेर चाहिँ हामीले भन्ने अवस्थाहरू हुन्थ्यो। यद्यपि अहिले हामीले पृष्ठभूमिमा गफ गरे जस्तै घन्टीमय लहरहरू चलिरहेका अवस्थामा चाहिँ कसले बाजी मार्ला भन्ने कुरा चाहिँ फागुन 21ले नै निदो गर्छ। तर त्यसको चुनावी परिणाम आउँदा आउँदै 23 सम्म हुन सक्ने चाहिँ अहिलेसम्मको आकलन हो। यद्यपि अब अहिले यो सबैको बिचमा चाहिँ भदौ 23 नै गएर अड्किन्छ जस्तो लाग्छ। यो भदौ 23ले चाहिँ एउटा सबैभन्दा ठुलो प्रोभोक गरेको एउटा शब्द चाहिँ के भन्दा प्रश्न गर्नुपर्छ। नेताहरू आयो भने चाहिँ क्वेसन गरेर सोध्नुपर्छ भनेपछि अहिले हामीले भनिरहेका प्रतिस्पर्धीहरू जो एकदमै चर्चामा हुनुहुन्छ यो चारवटै क्षेत्रमा, जनताले उहाँहरूलाई के कस्तो प्रश्नहरू गरिरहेका छन्, उहाँहरूसँगको अन्तर्क्रिया कस्तो भइरहेको छ? किनकि अब पछिल्लो समय भनौँ न प्रतिस्पर्धीहरू या उम्मेदवारहरू चाहिँ त्यही हिसाबले जनता रिझाउने कार्यमा लागिसक्नु भएको छ। उहाँहरूलाई अब बाचा गर्नेदेखि लिएर हामीले चाहिँ कतिपय भिडियो क्लिप्सहरू पनि देखिरहेको छौँ, फोनकै भरमा वार्ड अध्यक्षलाई नै बोलाएर फलानु फ्री गरिदिन्छु, ढिस्कानो फ्री गरिदिन्छु भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यो सिनेरियोबाट अब पनि जनता चाहिँ तिनै कुराहरूमाथि छन् कि त्योभन्दा फरक सिनेरियोहरू पनि क्रिएट हुँदैछन्, जहाँ चाहिँ प्रश्नको कुराहरू चाहिँ अलिकति आलोचनात्मक चेतबाट त्यो विरोधभन्दा पनि चाहिँ यो निर्णायक तवरमा चाहिँ के हुन्छ भन्ने गरिकन कस्तो खालको देखिन्छ? मैले हदिस दाईबाटै जान चाहेँ, त्यसपछि म त्यो केन्द्रमा चाहिँ यो कुरालाई कसरी उठाउनु भएको छ भन्ने गरिकन चाहिँ जोडौँला।
दिवाकर भाइ, यो पहिलेको यसअघिका निर्वाचन र यो निर्वाचनमा अलिकति अब के भिन्नता देखेको छ भने पहिलाको निर्वाचन अधिकांश निर्वाचन दलहरू मिलेर गरेको छ। अब कुनै गठबन्धन भने न, अब एक दुई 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 वा दुईभन्दा बढी दल मिलेर होइन गठबन्धन गर्ने र चुनाव गर्ने। त्यस हिसाबले जुन कार्यकर्तामा जति उत्साह हुन्थ्यो नि त्यो उत्साह थिएन त्यति बेला, र पार्टीप्रति त्यति वफादार पनि मान्छे देखिँदैन थियो होइन। तर यो निर्वाचनमा के छ, सबै दल आफ्नै अस्तित्वको लडाइँमा छन्। किनभने जुन एउटा परिवर्तन देखियो या जुन आवाज उठ्यो, जेनजीले जुन भावना पोख्यो आन्दोलन मार्फत, वा अब हुन त त्यो दिनको घटनाको आफ्नै एउटा ऊ छ, अब कहिले नभएको, अब कहिले कसैले नसोचेको होइन, जुन एक प्रकारको विध्वंस नै मचाउने गरी जुन भयो होइन, त्यो हिसाबले अब जुन दलहरूमा जुन अलिकति फेरि चेत प्रश्नको सवालमा अब त्यो हिसाबले जुन हिसाबले अझै मलाई लाग्छ के भने कतिपय ठाउँमा सोधिन्छन् त्यस्ता उम्मेदवारलाई प्रश्न, तर अधिकांश ठाउँमा अहिले पनि त्यो हिसाबको चेत देखेको आइसकेको छैन, त्यो अवस्था छ।
प्रश्नको सवालमा अब यता नवराज सर,
मैले एउटा अघि हामीले कुरा गऱ्यौँ नि, पहिला पहिला चाहिँ भोट फिक्स हुन्थ्यो क्या, अब छाता र रुख मिल्यो भने कति भोट कति ल्याउँछ भन्ने लगभग थाहा हुन्थ्यो होइन। अघिल्लोपल्ट समानुपातिकमा कति आएको थियो, उम्मेदवार थियो कि थिएन, अब उसले दुईवटा मिल्दा कति भोट आउँथ्यो भनेर ठ्याक्कै थाहा हुन्थ्यो।
प्रत्यक्षमा
यसपालि जसले यो अनुमान गरेर ढुक्क भएर बस्छ त्यो फेल हुनेवाला छ होइन त। हामीले हेरिसक्यौँ हो, यो क्षेत्रमा अहिले धनुषा 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन एकदमै कमजोर देखियो है।
सङ्गठनात्मक
साङ्गठनिक हिसाबले ऊ चौथो पाँचौँ पार्टी अथवा त्योभन्दा तल हो,
मधेसवादी दल छन् चौथोमा, त्यसपछि नै छन् पाँचौँमा।
क्लियर टु बी क्लियर। किनभने काङ्ग्रेस एमाले र नेकपा पछाडि पनि मधेसी दलहरू छन्, जनमत पार्टी छ होइन, अझ स्वतन्त्रहरूमा पनि कतिपय त आफ्नै खालको धार भएका छन् र यहाँ जाति समुदायको भोटले पनि विशेष अर्थ राख्छ यो क्षेत्रमा होइन। त्यसैले सङ्गठनको हिसाबले एकदमै कमजोर पार्टी, तर माहौलको हिसाबले फेरि ऊ अहिले एकदम माथि 32वटा निर्वाचन क्षेत्र छन् अहिले मध्य प्रदेशका 8 जिल्लामा। 32वटामा धेरैजसो निर्वाचन क्षेत्रमा रासोपा प्रतिस्पर्धीको रूपमा देखिया छ होइन। यो उनीहरूका नेताले त भन्छन् नै, र हामीले विभिन्न सोर्सहरूसँग कुरा गर्दा यी 32वटा क्षेत्रमा कुन पार्टी पहिलो हुन्छ, दोस्रो तेस्रो हुन्छ भन्ने खालका गणित पनि हामीलाई सुनायो क्या होइन। यद्यपि यो अब निराधार भएकोले हामीले अहिले भनेनौँ होइन। हामी यसको भोलिदेखि हामी चुनावी मैदानमै गएर सर्लाही 4मा जाँदैछौँ, गगन थापाको एरियामा लगायत केही अरू निर्वाचन क्षेत्रहरू पनि हामी घुम्दैछौँ, त्यहाँ गएर त्यहाँको सिनेरियो हेरेर भन्नेछौँ। र आजसम्मको माहौल हेर्दाखेरि यो कतिको स्विङ हुन्छ। आज गगन थापाले यही जनकपुर धामको मञ्चबाट भन्नुभएको छ कि अब तपाईँहरू मतदाताको घरमा जाने बेला आयो होइन, आफ्ना कुरा भन्ने बेला आयो, आफ्ना कुरा सुनाउने बेला आयो, उनीहरूको प्रश्न सुन्ने बेला, त्यो प्रश्नको जवाफ दिने बेला आयो भनेर भन्नुभएको छ। यसको अर्थ के भने अब 2 हप्ता लगभग चान्चुन, 2 हप्ता पनि छैन, अब 1.5 हप्ताभित्रमा दलहरूले असन्तुष्ट जनताहरूलाई प्रश्न बोकेर जनताहरूलाई जवाफ दिनुपर्छ, खास गरी स्थापित दलहरूले, परम्परागत दलहरूले।
छैन,
उनीहरूले दिन सक्यो, रिझाउन सक्यो भनेदेखि अहिले जुन माहौल छ त्यो माहौल अलिकति डिक्लाइन हुन्छ र ती भोटहरू लिन सक्छन् हो।
आफ्ना मत चाहिँ आफ्नै ठाउँमा आउन सक्ने अवस्था छ।
र यसपालिको चुनावमा कार्यकर्ताको भोटले, यसपालि मात्रै होइन कुनै पनि चुनावमा कार्यकर्ताको मात्रै भोटले चाहिँ चुनाव जितिँदैन।
होइन। त्यो हामीले अघिल्ला निर्वाचनहरू पनि हेऱ्यौँ, सङ्गठनमा भोट यति छ भनेर होइन, लिबरल भोटहरूलाई तान्न सक्ने जुन पार्टीको सामर्थ्य हुन्छ, माहौल बन्छ, त्यही पार्टीले हान्ने हो। त्यो भएर हामीले 2 महिना अगाडिसम्म रासोपाको यस्तो माहौल देखाएको थिएनौँ, अहिले रासोपाको माहौल देखिँदैछ। र यसो भन्दै गर्दा पनि फेरि जितिहाल्छ रासोपाले भन्ने खालको माहौल पनि देखिएको छैन। हामीले उम्मेदवारहरूको कन्फिडेन्स पनि विचार गऱ्यौँ होइन। उम्मेदवारहरू पनि यहाँ चाहिँ खास गरी काङ्ग्रेस र रासोपामा चाहिँ एकदमै 50-50 टाइपको देख्यो। यद्यपि उनीहरूले कुरा गर्दा चाहिँ हामी त मेरो प्रतिस्पर्धी नै छैन भन्छन्, तर उनीहरूको गेस्चर अनि उनीहरूका अरू नेताहरू, अरू तल्लो तहका नेताहरूको कुरा गर्दा चाहिँ उनीहरूले आफ्नो आफ्नो पनि बचाउ गर्छन्, तर सँगसँगै विपक्षीलाई पनि कमजोर आँकिरहेको देखिँदैन, खास गरी काङ्ग्रेस र रासोपा बिच, मनिष झा र विमलेन्द्र निधि बिच होइन। यसरी हेर्दाखेरि त यहाँको माहौल यसै हुन्छ भनेर भन्न सकिँदैन, तर दुईजना बिच अहिले कम्पिटिसन हो भन्ने कुरामा चाहिँ फेरि यो ओपन सेक्रेट जस्तै देखिया छ होइन। जुली कुमारी महतो यद्यपि स्ट्रङ प्रतिस्पर्धी हो, तथापि अहिलेको माहौल हेर्दा यहाँको सङ्गठनमा त काङ्ग्रेस निकै अगाडि देखिएको रहेछ होइन। अघि
38वटा वडामा यो धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा 38वटा वडामा मध्ये 19वटा काङ्ग्रेसले जितेको छ र जनकपुर उपमहानगरपालिका, त्यसपछि धनौजी गाउँपालिका, नगराइन नगरपालिका होइन, यी सबै काङ्ग्रेसले जितेको छ। त्यस हिसाबले स्थानीय तहमा काङ्ग्रेसको बलियो।
तर स्थानीय तहको कुरा गर्दा स्थानीय प्रदेशमा अघिल्लोपल्ट रासोपा थिएन होइन, त्यो भएर उसको मत हामीले यहाँ जोडिएको छैन। र अर्को एउटा दिवाकरले अघि भनेको मतदाताले के भनिरहेछन् भन्ने कुरा होइन। मतदातामा चाहिँ कमनली एउटा कुरा, एउटा दिवाकरले भनेको कुरा हो, प्रश्न क्वेसन चाहिँ गर्ने हो भनेर होइन। क्वेसन योभन्दा अगाडि नेताहरूले पनि आजै हामीले के सुन्यौँ होइन, एउटा भिडियो आइरहेको थियो, एकजना रासोपाको नेताले चाहिँ तपाईँ हनुमान भनेर एकजनालाई चाहिँ अब आक्रोशित भइरहेको। जनताले क्वेसन गर्छन्, त्यो जुनसुकै पार्टीको हुनसक्छ, उसलाई कन्भिन्स गरेर आफूतिर तान्ने नेताले हो होइन, नेताको आफ्नो विवेकले हो। यहाँ पनि 35 वर्षदेखि तिमीहरूले के गर्यौ भनेर भन्ने प्रश्न चाहिँ जसरी रासोपाले केन्द्रबाटै बनाएको भाष्य हो, संसदमा तपाईँहरूले 35 वर्षदेखि यसरी नै चलाउनु भएको छ भनेर रासोपाले जुन खालको न्यारेटिभ बिल्ड गरेको थियो त्यसको प्रभाव चाहिँ यहीँसम्म परेको देखिन्छ होइन। जनताले यहाँनिर सोधेको देखिन्छ पुराना दलहरूलाई, कतिपय कन्डिसनमा त उनीहरू डिफेन्सिभै हुनु परेको पनि देखिएको छ। त्यो भएर लगभग माहौल यही हो सिनारियो। अब दिवाकरकै नजरमा चाहिँ के छ अब भनौँ, अनि आजको यो संवादलाई क्लोज गरौँ, किनभने हामी तपाईँहरू शिलापत्र हेर्दै हुनुहुन्छ भने अब निरन्तर मधेसका केही रिपोर्टिङहरू हामी गर्नेछौँ र हामीले खास गरी मतदातालाई गएर सोद्धा पनि तपाईँ कसलाई भोट दिनुहुन्छ भनेर भन्ने भन्दा पनि तपाईँ कस्तो खालको पार्टीलाई भोट दिनुहुन्छ, पहिला तपाईँहरूसँग सामु गरिएका बाचाहरू कति पुरा भए, कति कागजमा सीमित भए, अनि तपाईँहरूका यहाँका साझा आकाङ्क्षाहरू के छन्, सरोकारका विषयहरू के हुन्, कस्ता खालका कानुन अथवा नीति नियमहरू हेर्न चाहनुहुन्छ भनेर यावत कुराहरू गरिएका छौँ, हामीले गरेका छौँ। र ती उनीहरूले राखेका आकाङ्क्षा मिट गर्ने र उनीहरूले हामीले त थाहा हुन्छ नि त भन्दाखेरि पनि यो यस्तो यस्तो खालको दिने खालको उम्मेदवार यस्तो भन्नेबाट पनि हामीले धेरै कुराहरू चाहिँ निचोरेर लिने प्रयास गरेका छौँ र त्यसैको आधारमा हामीले रिपोर्टिङहरू गरिरहेछौँ। सरलाई चारको चाँडै फेरि हामी अर्को संवाद लिएर आउँछौँ। अहिलेलाई अब दिवाकरले लगभग आफूले बुझेको कुरा गरेर क्लोज गर्दा हुन्छ, हामीले इन्टरेक्टिभै बनायौँ है।
हजुर, वास्तवमा दर्शकबिन यहाँहरू जो हामीलाई शिलापत्र टिभीमा हेरिराख्नु भएको छ, यहाँहरूले प्रत्यक्ष रूपमा मधेसको ग्राउन्ड बुझ्नको लागि चाहिँ शिलापत्र.com गएर स्टोरीहरू पनि पढ्न सक्नुहुन्छ। वास्तवमा अहिले भइरहेका छलफलहरू यी कुराहरूबाट कतिपय अवस्थामा तपाईँहरू अवगत पनि हुनुहुन्छ र पछिल्लो सिनेरीहरू जुन चेन्ज हुँदै आएका छन् यसमा पनि तपाईँहरू विभिन्न सामाजिक सञ्जालको माध्यमबाट पनि अपडेट लिइराख्नु भएको छ। सबैभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ अहिले चाहिँ मधेस जो चाहिँ 2072मा संविधान जारी हुँदै गर्दाखेरि चाहिँ तातिएको थियो आफ्नो आवाजको लागि, आज मधेस चुनावी यो सरगर्मीको रापतापमा आइरहँदाखेरि चाहिँ मधेसवादी दलको चाहिँ जुन खाँचो या भनौँ उहाँहरूको जुन चाहिँ तत्कालीन अवस्थाको जुन एजेन्डाहरू थिए ती चाहिँ कतै न कतै लुप्त भइरहेको हुन् कि ती कुराहरू चाहिँ रुझानमा परे कि जस्तो चाहिँ मैले त्यो भाव लिएँ। यो
अहिले के देखिन्छ भने दिवाकरजी, त्यो मधेसवादी दलहरूले उठाएको जुन एजेन्डाहरू छन्, आजैको नेपाली काङ्ग्रेसका जुन गगन थापाजीले, सभापतिजीले जुन भन्नु मधेसको मुद्दा, मधेसको पहिचान, मधेसको समावेशीको मुद्दा होइन, यहाँका विभिन्न समस्या, यी लगायतका मुद्दा काङ्ग्रेस बोक्छन् भनेर अब यो यसो अब कुन अब मधेसवादी दल कमजोर भएको हो भनेर यो ठानेर त्यस्तो भनेको हो कि भनेर
होइन, एकदमै सर, एकदमै म त्यो कुराहरूलाई पनि एड्रेस गर्नै खोजिरहेको थिएँ, त यहाँले जानकारी गराइहाल्नुभयो। मूलत यो सबै कुराको चाहिँ जिस्ट चाहिँ मैले कहाँ लिएँ भन्दाखेरि मधेस जो 72 पछि पनि विभिन्न चरणका निर्वाचनमा सहभागी हुँदै मुद्दालाई स्थापित गर्ने र संविधान संशोधनसम्मका मागहरू लिएर जसै सदनमा प्रस्तुतहरू भए, ती सबैको जिस्ट चाहिँ के बुझ्यो भन्दाखेरि मेन स्ट्रिम जो दल छन्, जसले चाहिँ हामी देश नै हाँक्छौँ, हामी नै हौँ भनेर चाहिँ, या जसले चाहिँ एउटा स्थापित शक्तिको रूपमा चाहिँ अहिले देशमा रहेका छन्, उनीहरूले यो कुराको एक्सेप्टेन्स गरेका छन्। यो कुराको अनुभूति ढिलो गरे छिटो गरे यो ऐतिहासिक पाटोमा रहला, तर त्यो कुराको चाहिँ अनुभूति भएको अवस्था चाहिँ देखिन्छ। सो त्यसैले अबको माहौल, अबको चुनावी सरगर्मी चाहिँ मूलत फागुन 21 को दिशानिर्देश हुनेछ। त्यसले कतापट्टि लग्छ देशलाई, त्यसपछि बन्ने पार्लियामेन्ट, त्यसपछि हुन सक्ने तत्कालीन अब संवादका कुराहरू यहाँहरूले शिलापत्रमा पनि पढ्न पाउनुहुन्छ। हामीसँग टचमै रहनुहोला। यति भन्दै आजको यो हामी शिलापत्रको यो विशेष ब्यालेट बिट चाहिँ हामी यहीँ बिट मार्छौँ। यहाँहरूलाई सुनेर हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।